कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ।
तर यही साइनो माथि दुनियाँको त गाह्रो लाग्छ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। जतिसम्म बाँचेको हुन्छु सधैँ साथ पाउन सकूँ।
सुख दुःख हरेक पलमा तिम्रै हात पाउन सकूँ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। जन्मिँदैमा अभागी भए आमा बाबा।
आमा, आमा, यो लोकल कुखुरा भुटेर खाँदा त कति मिठो हुँदो रहेछ हुनु पनि। आमा, आमा।
चर्को घाममा झरी खेपे तर शीतल।
के अति नै मिठो लाग्छ। हेरेको छ, हेरेको छ, हेर्नु त आमा। ल, के हेरे होला यसले? हेर्नु त आमा, हामीले खाएको यस्तरी हेरिरहेको छ। यसले यसरी खाएको हेर्ने बित्तिकै चोखो लाग्छ भनेर डर लाग्छ क्या। म त यसले हेरेकै थालै फाल्नु जस्तो रिस उठ्छ मलाई।
ए मेरो सौताको छोरो, मुटुको चिल्लो, भोक लाग्यो? तैँले खान्छस्? खान्छस्? ल। बाबु कोक खाइ, कोक खाइ, कोक खाइ, कोक खाइ। तँलाई खुब खाउ खाउ भयो होला, होइन? ल खा, तेरो गाँठो। यति घिसेको त तँलाई पुग्दैन होला। पख, तेरो लागि अर्कै मासुको व्यवस्था गरेको छु। लिएर आउँछु।
आमाले पनि कति बेर लाउनु। तैँले त हामीले खाएको देखेर खुब चोखै लगाइदिउँला जसरी हेरेको थिइस्, होइन? अझ मुखभरि थुक लिएर रुद्र घन्टीमा पुग्ने गरी निल्याएको थिइस्, होइन? ल खा, ल खा भात। तँ यही खाना है। ल, तँलाई त हेर अझै के के गर्छु म। आमा पनि कति बेर लगाएको फेरि। तँलाई पख, तेरो प्यारी आमाले मासु भात ल्याउँदै हुनुहुन्छ। मासु पनि अर्कै के, यो मासु होइन, तँलाई मिठो लाग्ने मासु।
देखिस्, तेरो लागि मैले मासुको व्यवस्था गरेको छु भने होइन? हेर त यहाँ जङ्गलमा पाउने ताजा ताजा मृगको मासु, मासु जस्तो लागेन? ल ठिक छ, ताजा ताजा साग सम्झेर खाने। अब हस्, मासु भात खाने, मासु भात खाने,
आमा, यता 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 तलामा पार्ने अरे हामी।
मिठो रहेछ मासु। ल ल
हो आमा, आज चाहिँ तपाईँले एकदम ठिक गर्नुभयो। हिजो अस्ति प्रकाश बाबुको र उहाँको अगाडि यसले हामीलाई कति नराम्रो बनाउँछ। आज यसका दुइटै दाईहरू छैनन्, यो हाम्रो हातमा छ। हेर्नु त यसको अवस्था, यसको अगाडि त अझै पनि यति गरेको पुगेकै छैन आमा।
ल ल, तँलाई मुटुको किरो, मेरो छोराहरूको अंश खान जन्मेको होइन, ठुलो भाग खान, खलास ठुलो भाग। मेरो घर तहस नहस पारेर आमा चाहिँ चैन मारेर हिँडिहाले। यो कहीँ नभएको मुटुको किरो मेरो गलाको पासो पनि।
आमा, आजलाई यसलाई यति भएपछि पुग्यो जस्तो लाग्यो मलाई। अब बाहिरको यो चिसो भुइँमा मजाले सुतेपछि यो रहँदैन। जाउँ हिँड्नुहोस् हामी भित्र। आउनु आउनु आउनु।
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन, चर्को घाममा झरी खेपे तर शीतल छाया पाइन।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
दिया, म तेरै मुखबाट सुन्न चाहन्छु, त कहाँ गएकी थिइस्? गाउँभरि कुरा घुम्न थालिसक्यो। त त्यही दुई कौडीको टुहुरो केटो जसको नाममा एक टुक्रा जमिन समेत छैन, त्यसैले भेट्न गएको थिइस्? त एउटा कुरो कहिले पनि नभुल, त यो गजेन्द्र प्रसादको छोरी होस्, त्यो पनि एक्ली।
बाबा, तपाईँलाई आफ्नो नाम र सम्पत्तिको कति घमण्ड छ है। म स्वीकार्छु, दीप टुहुरो केटा हो, तर बाबा दीप स्वाभिमानी छ, मेहनती छ। हो, उसको नाममा केही सम्पत्ति छैन, तर सम्पत्ति त हातखुट्टा सधैँ भयो भने एक दिन अवश्य कमाइन्छ। सबैभन्दा ठुलो कुरा भनेको यो मन मिल्नु हो। यो मन दीपसँग मिलिसक्यो। यदि मैले उसको साथ र माया पाएँ भने उसँग खुसीसँग जीवन बिताउन सक्छु बाबा।
मायाले मात्र पेट भरिँदैन छोरी, जिन्दगी जिउनको लागि जिम्मेवारी चाहिन्छ, आधार चाहिन्छ। त अहिले सुखमा हाँसिरहेकी छिस्, भोलि दुःख पर्यो भने कसले सम्हाल्छ? म तैँले पाएको दुःखलाई टुलु टुलु हेरेर बस्न सक्छु? सक्दिनँ छोरी, सक्दिनँ।
चाहे जस्तोसुकै परिस्थिति आओस् म सहन सक्छु, तर म दीपलाई छोड्न सक्दिनँ बाबा।
छोड्न गाह्रो हुन्छ छोरी, म बुझ्छु, तर कहिलेकाहीँ त्यो गाह्रो निर्णय पनि सही हुन्छ। तेरो भविष्य अन्धकार भएको म कसरी हेर्न सक्छु? त मेरो एक्ली छोरी होस्, मैले दुःख गरेर हुर्काएकी छोरी। तेरो यो जिन्दगी अनिश्चित बाटोतिर गएको म हेर्न सक्दिनँ छोरी। त्यसको लागि मैले जस्तो सुकै कदम उठाउनु परे पनि म तयार छु छोरी।
म यहाँ बाबाको डर अनि तिम्रो मायाको बिचमा अड्किएको छु। एक पाइला अगाडि सारौँ भने बाबाको वचन सम्झन्छु, एक पाइला पछाडि फर्कौँ भने तिम्रो मायाले तान्छ। म तिमी बिना बाँच्न सक्दिनँ दीप। तिमी यति बेला कहाँ अनि के गर्दैछौ होला?
आमा, सायद तिमीले छोडेर नगएको भए आज मैले यस्तो दिन भोग्न पर्ने थिएन होला। तिम्रो पिरले गर्दाखेरि, चिन्तै चिन्ताले गर्दाखेरि बाबालाई पनि चितासम्म पुर्यायो। सानै उमेरमा आफूलाई माया गर्ने बाबा गुमायो। कतिपय आमाहरूले त आफ्नो छोराछोरीको भविष्यको लागि कति दुःख कष्टहरू सहन्छन् ताकि छोराछोरीको भविष्य राम्रो होस् भनेर। तर आमा, तिमी त स्वार्थी रहेछौ। जन्म त देऊ, तर आफ्नो स्वार्थको लागि मलाई र मेरो बाबालाई छोडेर गयौ। तिमी जहाँ भए पनि मेरो आँसुले पिर्नेछ। तिमीले मलाई रुवाएर छोडेर गएर पक्कै पनि तिमी खुसी छैन होला आमा, तिमी खुसी छैन होला।
ओहो दिदी, मकै कसरी छ?
30 रुपियाँ भाइ।
ओहो दिदी, महँगो भएन र यो त।
दिनरात नभनिकन मिहिनेत गर्नुपर्छ, 10 रुपियाँ त नाफा खानु पर्यो नि भाइ।
हुन पनि हो है। ल एउटा घोका दिनु नि त मलाई।
बैनी मकै कति होला? 30 रुपियाँ दिदी। हात पोल्ला है, हात पोल्ला। दिदी पैसा फिर्ता लानु न। मेरो छोरा दिदी, तिमीलाई यत्रै बेलामा छोडेर आएको मैले। के गर्दै होला नि? न त आफूसँग राख्न सकेँ, न तिम्रो लागि केही गर्न सकेँ। एउटा आमा भएर तिमीलाई त्यसरी छोडेर आउनु पर्यो। तिम्रो लागि केही पनि गर्न सकिनँ। कति कराउँछ होला नि मलाई, मसँग कति रिसाउँछ होला। आफ्नो साथमा ल्याउनु त ल्याएको थिएँ नि, तर फेरि गयो। के गर्न सक्थेँ मैले?
माइजूको हेपाइ, माइजूको पिटाइ, मैले तिमीहरूलाई केही पनि गर्न सकिनँ। मैले चाहेर पनि तिमीलाई आफूसँग राख्न सकिनँ। आफ्नो बाबासँग गएपछि कहिले पनि फर्केर आएनौ नि। कत्रो भयो होला।
देव, देव,
दाइ,
देव, देव, के भयो हँ? तँलाई कसले यसो गरायो? हेर देव, तँ त ठिक छस् नि?
दाइ, आखिरमा मैले जे सोचेको त्यही भयो। हाम्रो आमा र भाउजू कस्तो अपराधी पापीहरू छन्, किरा परेर मर्छन् यिनीहरू।
आमा, आमा, तपाईँ बाहिर आउनुहोस् त। सुभा, तिमी पनि बाहिर आऊ, दुवैजना बाहिर आउनुहोस् त।
बाबु, तिमीहरू त भोलि साँझ मात्रै आउने कुरा थियो त, अहिले अचानक कसरी?
ए, भोलि हामी आएको भए रातभरिमा दीपलाई मारौँ भनेर सोच्नु भएको थियो होला, होइन? हो, प्रकाश र मेरो मिलो मतोमा हामी भोलि आउँछ भनेर तपाईँलाई कल गरेका थियौँ। हामी एक रात घरमा नहुँदा तपाईँहरूले दीपलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो भनेर हामीलाई जान्नु थियो। हो, आज हामीले आफ्नै आँखाले देख्दैछौँ।
देखिस् होइन, थाहा पाइस् होइन? अब के गर्छस् त मलाई? मार्छस्? आफ्नै जन्म दिने आमालाई मार्छस्? मार्न त मलाई, मार मार्न।
जहाँ हो एउटा सौतिनी भाइको लागि आफूलाई 9-9 महिना गर्भमा राखेर जन्म दिने आमामाथि तपाईँले हात उठाउँदै हुनुहुन्छ। सूर्य, यो तपाईँले राम्रो गर्नु भएन।
हो, बाहिरी दुनियाँमा दीप सौतेनी भाइ हो, तर मेरो नजरमा दीप र प्रकाशमा कुनै पनि फरक छैन। यो सत्य कुरा हो। हामीलाई जन्म दिने आमा फरक फरक होला, तर बाउ भने एउटै हो नि। सुभा, तिमीले जुन नजरले प्रकाशलाई हेर्छौ नि, त्यही नजरले दीपलाई पनि हेर्नुपर्छ। र आइन्दादेखि दीपलाई कसैले नराम्रो नजरले मात्र हेऱ्यो भने म भन्दा नराम्रो मान्छे अरू कोही पनि हुन सक्दैन।
दीप, जाऊ भित्र।
मेरो मुटुको कुनामा दीप भाइ छ, पिर चिन्ता नगर भाइ, तेरो साथमा यो दाइ छ। प्रकाश, दीपलाई भित्र लिएर हिँड।
बाबु जाऊ नि भित्र, आइज आइज
हिँड दीप, भित्र हिँड, हिँड हिँड।
आइज आइज न, ओख्री पनि गर्दैन।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
आमा, पासो त उल्ट्यो त, अब हामी के गर्ने?
पिर नगर बुवा, एउटा पासो उल्टेर के भयो? हामीलाई बाजी जिताउने 10वटा अर्को पासो छ, म सोध्छु पिर नगर।
कता जान लानु भए? घरमा नुन तेल खुर्सानी केही छैन। आजकल त त्यो तपाईँको बहिनीले पनि कमाउँछ होइन, उसरी ल्याए हुन्न?
जा अब नुन तेल किन्न पनि के चेलीबेटीलाई लगाएर। ल पैसा आफै किनेर लिएर आइज, के के लिएर आउनुपर्छ।
कसैको नभएको चेलीबेटी तपाईँकै रहेछ। बिहा भइसकेको चेलीबेटी भनेको त माइत बस्ने एक हप्ता हो, वर्षौँ वर्ष त होइन नि।
सावित्री, तिमी एउटा छोरी मान्छे हौ। एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको पनि मर्म बुझ्ने गर। ल यो पैसा के के चाहिन्छ आफै किनेर ल्याऊ। अनि सुन, गाउँले जोरीपारीलाई हँसाउने काम चाहिँ नगर, बुझ्यौ? ल अहिले म जान्छु है।
जा अब 100 रुपियाँ दिएर के के नै भने जस्तो कुरा गर्छ बा। 100 रुपियाँमा के आउँछ होला अहिले? अनि कहीँ नभयो कि यसकै बहिनी। कुन दिन यो बहिनीको कारणले गर्दा म डिभोर्स दिएर जान्छु अनि थाहा पाउँछ।
जस्तो सुकै भए पनि आफ्नो घर भनेको घर हुँदो रहेछ। मैले त्यो घर नछोडेको भए आज आएर भाउजूले यस्तो भन्नुहुन्थेन। बलेको आगो नै रहेछ सबैले ताप्ने भनेको। निभ्न लागेको आगोलाई त झन् पानी हालेर निभाइदिँदो रहेछ। बाबु छोरा दिप, तिमीलाई रुवाई रुवाई आउनाले मलाई तिम्रो आँसुको सराप लाग्यो। मलाई थाहा छ अब म कहिले खुसी हुन सक्दिनँ। बाबु छोरा दिप, तिमी यति बेला कता के गर्दैछौ होला?
आखिर मेरो के दोष थियो र आमा? आमा बाउको काखमा रमाउन नपाएको म आज जिउँदो लास भएर पल पल बाँचिरहेको छु। अझ पनि मलाई त्यो कालो दिन झलझली याद आइरहेको छ।
जाऊ त, सासूलाई बोलाऊ त।
छोरो, तिमी सन्चै छौ?
मलाई छोडेर कहाँ जानुभयो?
कमला, तिमी, मलाई थाहा थियो तिमी एक दिन फर्केर आउँछौ भनेर। अब हिँड, घर जाऊ।
कुन घर? कस्तो घर? त्यो घर जुन तिमी मलाई दिनरात रक्सी खाएर कुट्ने गर्थ्यौ? म त्यो घर जान आएकी होइन, म मेरो छोरालाई लिन आएकी हुँ।
हो, मैले नसाको सुरमा तिमीमाथि धेरै अन्याय अत्याचार गरेँ। हुन सक्छ भने मलाई माफ गरिदेऊ कमला। मेरो लागि नभए पनि यो बच्चाको लागि भए पनि तिमी एकपल्ट घर हिँड।
बिहे गरेको छुइनँ भनेर तिमीले मलाई ललाइ फकाइ गरेर बिहे गर्यौ, तर तिमी त चार चारवटा बच्चाको बाउ रहेछौ। त्यही पनि आइहाले भनेर तिमीसँग जिन्दगी काट्छु भनेर सोचेँ र तिम्रो मैले अनुहार हेरेर बसेँ, तर तिमी त पशु रहेछौ। बिहे गरेको भोलिपल्टदेखि नै मेरो चरित्रमाथि दाग लगाउन थाल्यौ, म माथि शङ्का गर्न थाल्यौ। तिमीले मलाई कुटपिट गर्ने गर्यौ। के म तिम्रो त्यो सब यातना सहन बिहे गरेर आएकी हुँ? होइन, मैले जति सहनु अन्याय र अत्याचार सहिसकेँ, अब एक सहन्न, दुई सहन्न, तिन सहन्न।
त्यस्तो नभन कमला, मैले स्वीकारेँ त मबाट गल्ती भयो भनेर। एकपल्ट मलाई सुध्रिने मौका देऊ। अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुँदैन। कमसेकम मेरो लागि नभए पनि यो बच्चाको मुख त हेर। घर हिँड, दिनरात मम्मी मम्मी भनेर छोरा मानसिक रोगको शिकार भइसक्यो।
यो सब तिम्रो मलाई घर लाने नाटक हो। अब तिमीले त्यो घरमा जान्छु भनेर सपना पनि नसोचे हुन्छ।
आमा, बाबालाई र मलाई छोडेर नजानुहोस् न, नजानुहोस् न आमा, घर जानु।
छोरा, तिमी साँच्चीकै बिरामी हो भने यिन मसँग जाऊ, बस्नु पर्दैन यस्ता राक्षसकोमा। भनेपछि तिमी मसँग जाँदैनौ होइन? ठिक छ, मैले कुरा बुझेँ। तिमी तिम्रै बाउसँग बस।
बाबा, आमालाई रोक्नुहोस् न, बाबा, आमालाई रोक्नुहोस् न।
छोरा दीप, तिम्रो आमा रोकेर रोकिँदैन, अब कहिले फर्केर घर आउँदैन।
छोड भनेको, तिमी तिम्रो बाउसँग बस, जाऊ। छोड भनेको, जाऊ।
बाबा, आमालाई रोक्नुहोस् न, बाबा, आमालाई रोक्नुहोस् न, आमा।
त्यो दिन तपाईँको साडीमा झुन्डेर मलाई छोडेर नजानुस् न आमा भन्दाखेरि पनि तपाईँले मलाई छोडेर जानुभयो। तिमीले मलाई त्यो अवस्थामा कसरी छोडेर जान सक्यौ आमा? तिम्रो मन त ढुङ्गाको रहेछ। आमा भन्ने साइनो कति पवित्र छ, तर त्यही आमा भन्ने साइनो मेरो लागि अभिशाप भयो।
भाउजू, मुना भाउजू, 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 उठ्नुहोस् न। मुना भाउजू, तपाईँलाई के भएको थियो एक्कासी? आज यस्तो अवस्था देख्छु त।
नानी, एक्कासी टाउको घुमाए जस्तो लागेको थियो, म त बिहोस भएछु। अहिले त ठिक छु।
ठिक छु रे? तपाईँ यस्तो अवस्थालाई पनि ठिक भन्नुहुन्छ? घाँस बोकेर आउँदा आउँदा यसरी ढल्नु भएको छ। तपाईँलाई भन्दाखेरि चित्त दुख्ला भाउजू, तर तपाईँले त्यो राक्षस देवले दिएको दुःख पीडा झेलेर आइराख्नु भएको छ। घरमा भएको यति सोझी बुढीलाई दुःख दिएर गाउँमा भएको केटीहरूलाई गिद्दै नजर लगाएर हिँड्छ। छि, त्यस्ताको के कुरा गर्नु? हिँड्नुहोस् भाउजू, म तपाईँलाई घरसम्म पुर्याइदिन्छु।
नानी, मेरो लागि त्यो घर घर रहेन।
के भएर भाउजू त्यस्तो?
त्यो घर स्वर्ग बनाउँछु भनेर आएकी थिएँ, तर त्यो घर मेरो लागि स्वर्ग नभई नर्क रहेछ।
मुना, मुना, मैले तिमीलाई घर छोडेर कतै नजाऊ भनेको होइन। अहिले तिम्रो यस्तो अवस्था छ, यति घाँस त म काटेर ल्याइहाल्थेँ नि। अहिले तिमीले त्यो पापीले देख्यो भने दुःख मात्र दिन्छ।
त्यो पापीले देख्यो भने दुःख मात्रै दिन्छ रे? यसको मतलब?
मुना, मेरो मेरो
हिँड्नुहोस्, घर जाउँ।
खासमा कुरा के रहेछ? केही न केही त पक्का गडबड छ यहाँ।
कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने।